आज चाहिँ मैले मुलाको अचार बनाउन गइरहेको छु। अनि त्यसको लागि चाहिँ मैले यो मुला काटेर पनि अनि 2 दिन सुकाएँ घाममा। अब यति हल्का ओइलेको छ। अब यो चाहिँ अचार बनाउनको लागि चाहिँ एकदम रेडी भएको छ। अनि यता चाहिँ मैले खुर्सानी चाहिँ मैले ल्याएर धोएर सुकाउन बिर्सेछु। सो अहिले नै बनाउन लागेको भएर अनि यसलाई चाहिँ पखालेर हल्का हल्का के भन्छ ग्यासमा हल्का सेकाए पानी सुकोस् भनेर। अब यसलाई टक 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 काटेर मिक्स गर्छु म मुलामा। अब चाहिँ यो खुर्सानीलाई टक्क टक काटेर म यहाँ मिक्स गर्छु अनि चट्ट अचार बनाउँछु। यो चाहिँ तोरीको धुलो, भुटेको तोरीको, रातो तोरीको धुलो यो भुटेको, यो 4 चम्चा राखेँ मैले। अनि अब स्वादअनुसार नुन राख्ने, नुन मैले 2 चम्चा राखेँ। हजुरहरूले चाहिँ आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। अनि मैले यो धुलो खुर्सानी पनि राखेँ मैले, काश्मीरी चिल्ली, यो चाहिँ कलर राम्रो आउँछ। अनि यो चाहिँ जिरा पाउडर 1 चम्चा। मसला चाहिँ खासै म राख्दिनँ, तैपनि राखेँ अलिक टेस्टी नै होस् भनेर होइन, तर नराख्दा पनि भयो। मुलाको अचारलाई झन् त्यही नुन, खुर्सानी, तेल अनि यो तोरीको धुलो छ भने चाहिँ एकदम त्यति भयो भने पुग्छ। सो मैले चाहिँ अलिकति जिरा राखेँ। यो चाहिँ 1 चम्चा टिमुर, टिमुर राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, मलाई चाहिँ मनपर्छ। सो मैले चाहिँ 1 चम्चा टिमुर राखेँ। यसमा चाहिँ बेसार र मैले मात्र राखेँ, बेसार र तेल, झुनी। खुर्सानी। ग्लोभ्स पनि यत्रो ठुलो छ कि, त्यही भएर मलाई त यस्तो पो देखिन्छ त, के भएको छु। चट्ट हाम्रो चाहिँ अब अचार रेडी भयो, मुलाको अचार।